साँच्चै हो त, खोजेकै हो के हामी टुलु टुलु हेरेर बस्ने स्थितिमा हौँ कि हामी यो छाडा अराजकतालाई रोक्ने मनस्थितिका हौँ? बडो चाहिँ तल्लो स्तरबाट लोकतन्त्रलाई लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस गरेका छन्। हामीलाई थाहा छ नि को को मान्छेहरू गणतन्त्रका विरुद्ध थिए र उनीहरूले डे वानदेखि नै षड्यन्त्र गरेको त हामीलाई थाहा छ। तर त्यसबाट केही हुन्छ भन्ने मलाई लाग्दैन। म तपाईँहरूलाई पनि यो गठबन्धन 5 वर्ष जान्छ, कसैले हल्ला र हल्लिनेवाला छैन। तपाईँहरूले सुन्नुभयो होला, म 15 दिनको प्रधानमन्त्री हुने हो कि 1 महिनाको, मलाई त्यसो मतलब छैन। म यो पटक राष्ट्र र जनताको पक्षमा काम गर्छु, मलाई अब केही लिनु छैन, केही दिनु छैन। हिजोका सामन्ती राजाहरूका स्तुतिगान, भक्तिगान जसले यो देशलाई बर्बाद पार्यो, जसले कहिले कोत पर्व, रगतको खोलो दरबारभित्रै, कहिले भण्डारखाल पर्व, कहिले नारायणहिटी पर्व हामीले देखेको होइन त्यो। ती मान्छेहरू आजभोलि संस्कारको कुरा गर्छन् क्या, संस्कार ती हो संस्कार। कोत पर्व, भण्डारखाल पर्व, नारायणहिटीमा आफ्नै वंश विनाश गर्नेहरू संस्कारका कुरा गर्ने लोकतन्त्रवादीहरूलाई, यो परिवर्तनकारी शक्तिहरूलाई, जो हिजै गणतन्त्र विरोधी थिए, हिजै महिला, दलित, आदिवासी, थारू, मधेसीलाई अधिकार दिने पक्षका विरोधी थिए, ती मानिसहरूले अहिले आफैले हलो अड्काउने अनु गोरुलाई चुट्ने काम गरिराखेका छन्। अरू हुन नदिने अनेक कसरत गर्ने अनि फेरि संघीयता काम छैन पनि तिनै भन्ने। अरूले त भने भने प्रमुख प्रतिपक्षको नेताले त अझ ज्यान छोडेर जान्छु भन्नुभयो र उहाँले घोषणा गर्नुभएको छ कार्यक्रम। 70 वर्ष लडेर प्राप्त उपलब्धिलाई सजिलै दुई चारजना हावा, एकजना नेताले भन्दै हुनुहुन्थ्यो राजनैतिक लफङ्गा भन्नुभयो क्या यो गणतन्त्रको विरोध गर्नेहरूलाई, अनि उनीहरूले गरेर उल्टिन्छ सबै चिज नेपालमा सजिलै। लुम्बिनीमा गएर एउटा अपिल विश्वव्यापी रूपमा गरिएको छ, त्यो अपिल गरे लगत्तै नेपालमा इतिहासमै सबभन्दा धेरै टुरिस्टहरू प्रवेश गरेका छन्। एउटा नयाँ इतिहासको रचना सुरु भएको छ, गर्व गर्नु पर्दैन। अनि यो सरकार खतम भयो भनेर भन्नु बेइमानी र अनैतिकता नभए के हुन्छ? ठुलो भूकम्प जाजरकोट केन्द्रबिन्दु बनाएर जाजरकोट र पश्चिम रुकुममा गयो, हजारौँ घर भत्किए, झन्डै 160 भन्दा बढी मानिसहरूको मृत्यु भयो। प्रधानमन्त्री 2 बजे रातिदेखि डाक्टर, नर्स, औषधि जम्मा गरेर उज्यालो हुँदा जाजरकोट पुगेर दिनभरि घाइतेहरूको उद्धार गर्ने कुरा सरकारले राम्रो नगरेको हो, अब अर्को आएर हावादारीहरू आएर गर्छन् भनेर विश्वास गर्ने। एक थरी मान्छेहरू जो हिजै गणतन्त्र विरोधी थिए, हिजै महिला, दलित, आदिवासी, थारू, मधेसीलाई अधिकार दिने पक्षका विरोधी थिए, ती मानिसहरूले अहिले आफैले हलो अड्काउने अनु गोरुलाई चुट्ने काम गरिराखेका छन्। ऐन बन्न नै तिनीहरूले रोक्छन्, अनेक बहाना गर्छन् र प्रहरी समायोजन ऐन कार्यान्वयन हुन नदिने, अरू हुन नदिने अनेक कसरत गर्ने अनि फेरि संघीयता काम छैन पनि तिनै भन्ने यो कसरत भइरहेको छ। त्यसकारण मेरो ध्यान संविधानले परिकल्पना गरे अनुसारका सबै अधिकार तल दिएपछि पनि भएन भने मात्रै यसको बारेमा प्रश्न उठाउने नैतिक अधिकार कसैलाई हुन्छ। संविधानले परिकल्पना गरे अनुसारको अधिकार प्रदेश र स्थानीय तहलाई दिइ नसक्दै यो असफल भयो भन्छ भने त्यो बेइमानी हुन्छ, त्यो अनैतिकता हुन्छ, त्यो जनता र राष्ट्रको निम्ति सही हुने कुरा होइन। हिजो आज एक थरी मान्छेहरू हामीले 70 वर्ष भनौँ सबैले शान्तिपूर्ण सशस्त्र हजारौँको त्याग तपस्याबाट हामीले राष्ट्रिय गान बनायौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी जाति, भाषा, धर्म, संस्कृति सबै एक ठाउँमा केन्द्रित भएको राष्ट्रिय गान हामीले गाउन थालेका छौँ।
र यो राष्ट्रिय गानप्रति आम नेपालीको विचार, भावना, संवेदना, संस्कृति सबै बोलेको छ त्यसमा। तर आजभोलि फेरि हिजोका सामन्ती राजाहरूका स्तुति गान, भक्ति गान, जसले यो देशलाई बर्बाद पार्यो, जसले कहिले कोत पर्व, रगतको खोलो दरबारभित्रै, कहिले भण्डारखाल पर्व, कहिले नारायणहिटी पर्व हामीले देखेको होइन त्यो। ती मान्छेहरू आजभोलि संस्कारको कुरा गर्छन् क्या, संस्कार ती हो संस्कार। कोत पर्व, भण्डारखाल पर्व, नारायणहिटीमा आफ्नै वंश विनाश गर्नेहरू संस्कारका कुरा गर्ने लोकतन्त्रवादीहरूलाई, यो परिवर्तनकारी शक्तिहरूलाई। त्यसकारण अहिले त चाहिँ केही मानिसहरू चाहिँ साँच्चै नै नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बडो चाहिँ तल्लो स्तरबाट लोकतन्त्रलाई, लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस गरेका छन्। म आज बिहान मात्रै सेना, प्रहरी, ब्युरोक्रेसीका सबै प्रमुखहरूसँग बैठक बसेर यहाँ आउनु अलि ढिलो भयो। साँच्चै हो त, खोजेकै हो भने जस्तो स्थिति अहिले बनेको छ। म तपाईँहरू सबैलाई, जसले यो लोकतान्त्रिक प्रणाली ल्याउन, जसले दलितलाई, महिलालाई, जनजातिलाई, आदिवासीलाई, मधेसीलाई, थारूलाई अधिकार दियो र पहिचान दियो, जसले अहिले बोल्नको लागि सबै पार्टीहरू आफ्नो ढङ्गले खोलेर स्वतन्त्रतापूर्वक बोल्ने वातावरण बनाए, त्यसैमाथि हिलो छ्याप्ने काम गरियो भने त्यो कुनै हालतमा पनि नेपाली जनतालाई सही हुन्छ भन्ने मलाई लाग्दैन। मैले अस्ति भर्खरै पोलिटिकल पार्टीहरू कति साँच्चै यो परिवर्तनका पक्षपातीहरू कहाँनिर छन् भन्ने बुझ्नको लागि मात्रै हिजो 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान घोषणाको बेलाका पार्टीका नेताहरूलाई बोलाएँ सिंहदरबार, तपाईँहरूले देख्नुभयो। र के हामी टुलु टुलु हेरेर बस्ने स्थितिमा हौँ कि हामी यो छाडा अराजकतालाई रोक्ने मनस्थितिका हौँ भन्ने बारेमा छलफल चलाएँ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ सबै कि हामी जरुरी पर्यो भने गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीयताको निम्ति पनि सडकमा जान तयार छौँ भने। अरूले त भने भने प्रमुख प्रतिपक्षको नेताले त अझ ज्यान छोडेर जान्छु भन्नुभयो र उहाँले घोषणा गर्नुभएको छ कार्यक्रम। विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन। 70 वर्ष लडेर प्राप्त उपलब्धिलाई सजिलै दुई चारजना हावा, एकजना नेताले भन्दै हुनुहुन्थ्यो राजनैतिक लफङ्गा भन्नुभयो क्या यो गणतन्त्रको विरोध गर्नेहरूलाई, अनि उनीहरूले गरेर उल्टिन्छ सबै चिज नेपालमा सजिलै। नेपाली जनताले सबै बिर्सिन्छ त, दिनमै 100-200 मान्छे मरेको मारेको, त्यसबाट उन्मुक्तिको निम्ति भएको विस्तृत शान्ति सम्झौता, संविधान सभा, त्यसले प्राप्त गरेको ऐतिहासिक र युगान्तकारी परिवर्तन कुनै हालतमा त्यो बिर्सिने स्थिति छैन। त्यसकारण मैले यति भने। अब म थोरै मात्रै अहिलेको सरकारलाई त अलिकति राजनैतिक ज्ञान हुने, विवेक, नैतिकताहरूले त बल गरेको छ है सरकारले सुशासनको निम्ति त भन्नै पर्ने हो नि। देशमा अहिलेसम्म कहिल्यै नभएको भ्रष्टाचार, भूमाफिया र तस्करका विरुद्ध अभियान सुरु त अहिले भएको छ नि, पहिला यो स्केलमा कहिल्यै भएको थियो त? के जनताले यो कुरा हेरेको र सुनेको छैन र? पहिलोचोटि इतिहासमै भारतसँग, चीनसँग, अमेरिकासँग जुन लेभलको सहमति, समझदारी र सम्झौता भएको छ त्यसमा नेपालले गर्व गर्नु पर्दैन। 10,000 मेगावाटको निम्ति, पञ्चेश्वर परियोजनाको निम्ति, भारत, बङ्गलादेश र नेपालको बिचमा भएको विद्युत सम्झौताको बारेमा, सैद्धान्तिक सम्झौताको बारेमा, चीनमा अहिले सबै नाका खोल्ने प्रक्रिया सुरु भएको छ। गण्डकी प्रदेशको कोरोला नाका खोलि नै सकियो। यी ऐतिहासिक कामहरू अहिले भएका छन्। तपाईहरुले हेर्नुभयो, संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल अहिले अल्पविकसित देशहरूको अध्यक्ष हो। मैले त्यसको अध्यक्षको नाताले राष्ट्रसङ्घको महासभा र अन्य थुप्रै समितिहरूमा मैले नेपालको प्रतिनिधित्व गर्दै 47वटा देशको नेताको हैसियतले सम्बोधन गरेको छु। त्यही सम्बोधनको परिणाम राष्ट्रसङ्घका महासचिव नेपाल आउनुभयो। यहीँ Annapurna base camp, Sagarmatha base camp र गौतम बुद्धको जन्म लुम्बिनीमा गएर एउटा अपिल विश्वव्यापी रूपमा गरिएको छ। त्यो अपिल गरे लगत्तै नेपालमा इतिहासमै सबभन्दा धेरै टुरिस्टहरू प्रवेश गरेका छन्। एउटा नयाँ इतिहासको रचना सुरु भएको छ। गर्व गर्नु पर्दैन। अनि यो सरकार खतम भयो भनेर भन्नु बेइमानी र अनैतिकता नभए के हुन्छ? अहिले COP28 हुँदैछ जलवायु परिवर्तन सम्बन्धी। मैले भनेको छु, मैले कर्मचारीहरूलाई भनेको छु, यो पटक हाम्रो माहौल विश्वव्यापी रूपमा राम्रो भएको छ। मैले इटालीको रोममा खाद्य सम्बन्धी समस्याको बारेमा पनि गरिब देशहरूको नेताको हैसियतले सम्बोधन गरेको छु र 2 दिनसम्म विश्वभरि नेपालमय भएको थियो रोम। गर्व गर्नु पर्दैन नेपालीहरू सबैले, पहिलोचोटि यो काम भएको छ भनेर। अहिले महासचिव आउने यसो 4 दिन घुम्न आएको मात्रै होइन, COP28मा त्यसको परिणाम देखिनेछ। क्लाइमेट फन्ड नेपाल, मैले भनेको छु, नेपाल अब कसैसँग भिख माग्ने होइन। नेपालले त्यो अधिकार राख्छ। आफूले नगरेको चाहिँ कामको भारी नेपाल अब बोक्न सक्दैन। नेपाल त्यो अधिकार राख्छ। क्लाइमेट चेन्जको टेरिबल इम्प्याक्ट, खतरनाक इम्प्याक्ट हामी नेपालीले र यस क्षेत्रका जनताले भोगिरहेका छन्। भयानक बाढी, पहिरो, थुप्रै थुप्रै परिघटनाहरू क्लाइमेट चेन्जसँग सम्बन्धित छन्। त्यसकारण मैले परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय र सबै मन्त्रालयलाई भनेको छु, अहिले हामी भिख माग्न जाने होइन, हाम्रो अधिकार हामीलाई चाहियो भन्न जाने हो। विकसित देशहरूले कहिले पेरिसमा, कहिले दोहामा हामी यो गर्छौँ र ऊ गर्छौँ भन्ने, तर 4 पैसाको सहयोग नगर्ने, त्यसका विरुद्ध आवाज उठाउन जाने हो। अहिले हाम्रो अधिकार स्थापित गर्न जाने हो भनेको छु र यो पटक हामी लिड गर्न जाने हो। क्लाइमेट चेन्जको टेरिबल इम्प्याक्टको बारेमा नेपालको हक अधिकार स्थापित गर्न जाने हो। त्यसकारण हामीले तयारी गर्दा हाम्रा डकुमेन्टहरू त्यसरी नै तयारी गर्नुपर्छ भनेको छु र मलाई खुसी छ कि एउटा महत्त्वपूर्ण सेसनको अध्यक्षता नेपाललाई गर्न दिने भन्ने निर्णय भइसकेको छ आयोजकको। म अध्यक्षता गर्दैछु। मैले अध्यक्षता गर्ने त्यो कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव पनि वक्ता हुनुहुन्छ। त्यो कार्यक्रम निश्चित हुनु हामी सबैको निम्ति खुसीको कुरा होइन र। अहिले देशभित्र बिस्तारै हो, अर्थतन्त्रमा दबाब त हो, सङ्कट पनि हो, तर म प्रधानमन्त्री हुँदै गर्दाको जस्तो आतङ्क चाहिँ अहिले होइन। कतिपय मानिसहरूले त्यही भनेर पनि, किनभने सुरुदेखि यो संविधान बन्न नदिने चाहनेहरू अहिले मौकाको फाइदा उठाउन खोजेका छन्। हामीलाई थाहा छ नि को को मान्छेहरू गणतन्त्रका विरुद्ध थिए र उनीहरूले डे वानदेखि नै षड्यन्त्र गरेको त हामीलाई थाहा छ। अहिले त्यो कसरत छ, तर त्यसबाट केही हुन्छ भन्ने मलाई लाग्दैन। म तपाईँहरूलाई पनि यो गठबन्धन 5 वर्ष जान्छ, कसैले हल्ला र हल्लिनेवाला छैन। मानिसहरूले जुन भनेका छन् त्यो कुनै धरातल छ त्यसको भन्ने मलाई लाग्दैन। गठबन्धनभित्रको युनिटी धेरै दह्रो छ। एउटा त म अर्को कुरामा के भन्न चाहन्छु भने, हामीले सुशासनको पक्षमा मैले प्रधानमन्त्री भएपछि पहिलोचोटि मधेसमा लाखौँ गरिब किसानहरू त्यहाँका सामन्तहरू दलालहरूबाट उत्पीडित शोषित मात्रै होइन, अत्याचार सुन्दाखेरि पनि फिल्म हेरे जस्तो, कथा पढे जस्तो अत्याचार त्यहाँका गरिब किसानहरूले भोग्नु परेको स्थितिलाईबाट मुक्त त्यहाँका किसानलाई दिलाउनको लागि हामीले मिटर ब्याज पीडितका विरुद्ध आयोग बनाएर कारबाही सुरु गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ ऐन बनाएर अब त्यसबाट उनीहरूलाई उन्मुक्ति दिने काम गऱ्यौँ। के यो राम्रो काम होइन जनताको पक्षमा? लाखौँ नेपाली युवाहरू नागरिकता नपाएर वर्षौँदेखि बेहाल भएर कैयौँ आत्महत्याको स्थितिमा जाने डरलाग्दो चाहिँ स्थितिबाट उनीहरूलाई मुक्ति दिएर नागरिकता दिलाउनु गल्ती भयो? अनि सामाजिक सुरक्षा कोषमा विदेशमा भएका लाखौँ नेपाली युवाहरूलाई आबद्ध गर्ने, उनीहरूको भविष्य सुनिश्चित गर्ने र देशभित्रै 40 देखि 50 लाखको सङ्ख्यामा रहेका अनौपचारिक क्षेत्रका र स्वरोजगारका श्रमिकहरूलाई पनि सुरक्षा कोषमा आबद्ध गर्ने निर्णय सरकारले गरेको नराम्रो भयो? बझाङमा भूकम्प जान्छ, तुरुन्तै सरकार त्यहाँ पुग्छ र त्यहाँ राहत घोषणा गर्छ, नराम्रो हो? अहिले ठुलो भूकम्प जाजरकोट केन्द्रबिन्दु बनाएर जाजरकोट र पश्चिम रुकुममा गयो, हजारौँ घर भत्किए, झन्डै 160 भन्दा बढी मानिसहरूको मृत्यु भयो। प्रधानमन्त्री 2 बजे रातिदेखि डाक्टर, नर्स, औषधि जम्मा गरेर उज्यालो हुँदा जाजरकोट पुगेर दिनभरि घाइतेहरूको उद्धार गर्ने कुरा सरकारले राम्रो नगरेको हो। अब अर्को आएर हावादारीहरू आएर गर्छन् भनेर विश्वास गर्ने, यो हुन सक्दैन, यो हुन सक्दैन। यो पटक गठबन्धनले र सरकारले राष्ट्रको पक्षमा, जनताको पक्षमा राम्रो गर्ने, राम्रो बाहेक केही पनि नगर्ने, राम्रो गर्दा गर्दै छोड्न परेछ भने नेपाली जनता न्यायाधीश छन्। जनताको घर दैलोमा जाने सङ्कल्प मैले प्रधानमन्त्री बनेको दिनमा गरेको हो। तपाईँहरूले सुन्नुभयो होला, म 15 दिनको प्रधानमन्त्री हुने हो कि 1 महिनाको, मलाई त्यसो मतलब छैन। म यो पटक राष्ट्र र जनताको पक्षमा काम गर्छु, मलाई अब केही लिनु छैन, केही दिनु छैन। व्यक्तिगत रूपमा तपाईँहरू सबैलाई थाहा छ, यो राष्ट्रको निम्ति र जनताको निम्ति सम्पूर्ण रूपले समर्पित हुनेछु। 15 दिनपछि मैले विश्वभरिको हेर्थेँ, म सबभन्दा थोरै समय प्रधानमन्त्री 13 दिन अटल बिहारी वाजपेयी भएर छन्, 13 दिनको दिन छोड्न परेको रहेछ, कोही 15 दिन, कोही 20 दिन। मेरो पनि साथीहरूले भन्थे त 1 महिनाभन्दा बढी तेरो जाँदैन भन्थे, ठिकै छ, 1 महिनामा म राम्रो काम गर्ने कोसिस गर्छु, गर्दा गर्दै छोड्न परेछ भने जनता कहाँ जान्छु, मलाई प्रधानमन्त्री हुनैपर्छ भन्ने छैन भनेको थिएँ। भन्दै जाँदा अहिले 10 महिना, अब 11 महिना हुन लागिसक्यो, बाँचिराखिएकै छ, प्रधानमन्त्री पनि भइराखिएकै छ। मलाई लाग्छ अझ राम्रो काम गर्ने विचार छ मेरो, अझ भ्रष्टाचार र बेइमानहरूलाई अझ बढी ठिक गर्ने विचार छ मेरो, सुशासनलाई, सामाजिक न्यायलाई, समृद्धिलाई गर्न खोज्दा खोज्दै कोही आएछ भने जनता त छँदैछन्। त्यसकारण अहिले यहाँ आबु खैरानीमा शुक्रले गरे जस्तै केन्द्रमा पनि हामी त्यसै गऱ्यौँ भने त जनताले त साथ दिने त पक्का छ नि। त्यसकारण धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद अभिवादन।